हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी। आज शुक्रबार हो। शुक्रबारको दिनमा भन्ने बित्तिकै तपाईँले थाहा पाइहाल्नुहुन्छ कि शुक्रबारको दिन भनेको हाम्रो विद्यार्थीहरूका कुरा आजको कार्यक्रममा रहन्छन् र आज पनि मसँग दुईजना विद्यार्थीहरू हुनुहुन्छ कक्षा 10मा अध्ययनरत र उहाँहरूको स्कुलको नाम लिनुपर्दा माउन्ट शैपाल इङ्ग्लिस स्कुल जुन धनगढी 13मा रहेको छ र त्यहाँबाट 10 क्लासमा अध्ययनरत एकजना भाइ अनि एकजना बहिनी हामीसँग हुनुहुन्छ, आकाश मल्ल अनि दिपीका भट्ट। दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै उहाँका कुरा राख्नेछु र तपाईँहरू हामीलाई सुन्दै र हेर्दै साथ दिनुहोला। दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर।
धन्यवाद सर।
हजुर, अब आकाशबाट सुरु गरौँ या दिपिकाबाट सुरु गरौँ?
फर्स्ट आकाशबाटै सुरु।
किन आकाशबाट?
जस्ट
के क्वेसन हुन्छ भन्ने उसमा चाहिँ आकाशबाट सुरु गरौँ, होइन? आकाश, तपाईँलाई मैले छोटोमा परिचय दिएँ, होइन?
हजुर,
तपाईँको पुरा परिचय, तपाईँ चाहिँ आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ आकाशको परिचय दिनु पर्दाखेरि?
म आकाश मल्ल, कक्षा 10मा अध्ययन गरिरहेको छु। म सानैदेखि नै माउन्ट शैपाल इङ्ग्लिस स्कुलमा पढिरहेको। मेरो घर चाहिँ बझाङ केदारसुङ गाउँपालिका वडा नम्बर 1 रायलमा पर्दछ। यहाँ चाहिँ म गेटामा बस्ने गर्दछु। सानैदेखि बोर्डिङ स्कुल पढेको हुनाले मलाई यो स्कुलको वातावरण देखेर नै यो स्कुलमा पढ्ने मन लागेको हो। आफू चाहिँ मामा घरमा बस्छु म।
तपाईँको परिचयमा यति नै हुन्छ अहिले, होइन?
हजुर,
दिपिका, तपाईँले चाहिँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
मेरो नाम चाहिँ दिपिका भट्ट हो। म चाहिँ कक्षा 10मा पढ्छु। मेरो घर चाहिँ स्कुल नजिकै धनगढी 13 मोहनपुरमा नै पर्छ। म सानैदेखि यस माउन्ट शैपाल इङ्ग्लिसमा अध्ययन गरिरहेकी छु। मलाई यो स्कुल एकदमै मनपर्छ। मलाई लाग्छ मेरो पहिचान यही स्कुलबाट आएको हो। अरू
यति नै हो अहिलेका लागि। जस्तो तपाईँहरू कति क्लासदेखि सँगै हो?
हजुर, हामी 4 क्लासदेखि सँगै।
फोर्थ क्लासदेखि नै।
4 क्लासदेखि। तपाईँहरूको बिचमा अहिलेसम्म झगडा भएको छ कि छैन?
छैन, त्यस्तो हाम्रो छैन, हाम्रो मिल्ने साथी हो हामीहरू।
त्यस्तो छैन, त्यस्तो डिपली झगडा भएको छैन। यस्तरी एक डिबेट साथीहरूमा भइहाल्छ, त्यस्तै भएको छ।
साथीहरूमा तलमाथि भइरहेको छन्।
डिबेट मात्रै हुन्छ, होइन?
हजुर
पछि चाहिँ फेरि तपाईँहरू मिलिहाल्नुहुन्छ।
हजुर
जस्तो अब तपाईँहरूको पनि साथी सर्कल धेरै होला, त
हजुर
हजुर,
आकाशको साथी सर्कल बढी कि दिपिकाको साथी सर्कल बढी?
मेरो विचारमा मेरो साथी सर्कल बढी।
लगभग कति जति होला तपाईँको साथी सर्कल
क्लासमा भन्नुपर्दा कि होल स्कुलमा?
होल स्कुलमा?
होल स्कुलमा त अलरेडी सबैसँग फ्रेन्डसिप नै हुन्छ, त्यस्तो झगडा कसैसँग भएको छैन। तर डिपली फ्रेन्ड चाहिँ धेरै 8, 9, 10का साथीहरूसँग ज्यादा धेरै डिप फ्रेन्डसिप छ, तर अरूसँग पनि छ ठिकै ठिकै।
आकाश, अब यो केटाहरूको चाहिँ अलिकति कम हुन्छ साथीहरू, होइन?
हजुर
अलि धेरै भएपछि झगडा भइहाल्ने अनि लफडा भइहाल्ने, होइन?
हजुर
अब केटीहरूको चाहिँ धेरै हुन्छ क्या साथीहरू, किन चाहिँ हुन्छ होला तपाईँ भन्नु त?
हजुर। यस्तो केटीहरू एकदमै जे कुरा पनि मनमा राख्न सक्दैनन्, सबै भन्ने हुन्छन्। केटाहरूमा के हुन्छ भनेपछि सानो सानो कुरामा पनि न्यु खोज्ने, आजकलको जमाना यस्तै अनि भइराख्ने, अनि साथीहरूमा पनि तलमाथि भइराख्ने, कहिले केही कहिले के को न्युमा कहिले के को मुन्यमा। त्यसैले पनि साथीहरूकोमा प्रायः धेरैकोमा केटाहरूकोमा कमै साथी हुने गर्ने गर्दछन् यस्तै।
जस्तो अब थोरै कुरा रुचिको पनि गरौँ यहाँनिर,
हजुर
हजुर
हरेकको रुचि हुन्छ है।
हजुर
अहिले तपाईँहरू 10मा पढ्दै हुनुहुन्छ, किनकि तपाईँहरूको अब यो भनेको त अब चाहिँ मेहनत अझै धेरै गर्नुपर्ने भएको छ,
हजुर
हजुर
होइन, अबका दिनमा। र अहिले तपाईँहरूको पढाइ र 9 क्लाससम्मको पढाइमा तपाईँहरूले चाहिँ कसरी अन्तर पाइरहनु भएको छ या कसरी अन्तर गरिरहनु भएको छ?
हजुर। मैले भन्नुपर्दा 9 क्लाससम्म एकदम राम्रै मार्क्स ल्याएको छु आजसम्म, र 10 क्लासमा पनि अझ मिहिनेत गरिरहेको छु र यासीमा राम्रो मार्क्स ल्याउने भन्ने अपेक्षा पनि गरेको छु।
हजुर।
र अन्तर भन्नुपर्दा यस्तरी मेरो एमा ए आइरहेको थियो पोजिसन, र आजभोलि पनि ए आइरहेको छ।
हजुर,
अब म मिहिनेत गरेर अरू राम्रो ल्याउने कोसिस गर्दैछु।
कोसिस चाहिँ जारी छ तपाईँको।
हजुर
हजुर।
दिपिका, तपाईँ चाहिँ?
मेरो पनि 9 क्लाससम्म अहिलेसम्मको स्टडी मलाई लाग्छ मैले मिहिनेत गरेअनुसार बेस्ट रहेको छ। र अब एसईओ यसको एसईकै कारण म अगाडि अगाडि कसरी राम्ररी राम्रो स्टडी गर्न पाउँछु भन्ने डिसाइड गर्ने मौका पनि यो। त्यसैले अहिलेसम्म मेरो A+ आइरहेको छ र मेरो कोसिस छ कि म अहिले पनि यो एसईमा पनि राम्रो ग्रेड A+ ल्याएर आफ्नो स्कुलको नाम अगाडि बढाउँ, आफू राम्रो विषय लगेर अगाडि पढ्न सकौँ र राम्रो जब गरौँ भन्ने यस्तै छ।
जस्तो अब यहाँनिर अब तपाईँहरू पनि ग्रेडको कुरा गरिरहनु भएको छ, होइन?
हजुर
तपाईँहरूको ग्रेडले नै भोलि अब तपाईँहरू के पढ्ने भन्ने कुरा त्यहाँनिर चाहिँ चुज गर्न मिल्ने हो।
हजुर
हजुर
जस्तो हामी एउटा पढाइमा नतिजा हेर्छौँ नि,
हजुर
हजुर
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, हामी साँच्चै त्यो पढेको कुराले गर्दा मात्रै हामी हरेक लेभलमा अगाडि बढ्न सक्छौँ या हामीलाई एक्स्ट्रा कुराहरू पनि चाहिन्छ?
हामीलाई एक्स्ट्रा कुराहरू पढाइभन्दा धेरै चाहिन्छ। जस्तै हामीलाई डिसिप्लिन, हामी जता जुनसुकै ठाउँमा गए पनि डिसिप्लिन नेसेसरी हुन्छ, हाम्रो नैतिकता नेसेसरी हुन्छ, हामी एकअर्कालाई रेस्पेक्ट गर्ने, लभ गर्ने, केयर गर्ने कुराहरू नेसेसरी हुन्छ। पढाइ जति नेसेसरी हो त्यस्तै एक्स्ट्रा एक्टिभिटीहरू पनि नेसेसरी हुन्छन्। जस्तै हामीले फिजिकली फिट रहनलाई गेम खेल्नुपर्छ, मेन्टली फिट रहनलाई एक्स्ट्रा करिकुलर एक्टिभिटी जस्तै धेरै पढाइमा इन्भल्भ हुनुपर्छ। त्यसरी नै पढाइ लगायत एक्स्ट्रा एक्टिभिटी पनि इम्पोर्टेन्ट हुन्छ मेरो विचारमा।
तपाईँहरू चाहिँ अब पढाइमा त टप नै हुनुहुन्छ, राम्रो पढाइ गरिरहनु भएको छ, राम्रो अङ्क ल्याउने सोचमा पनि हुनुहुन्छ, होइन?
हजुर।
अब ठ्याक्कै त्योभन्दा बाँकी अब त्यो पढाइको कुरालाई छोडेर हामी के कुरामा पनि टप छौँ, तपाईँहरूभित्र रहेको कुरा के पनि छ कि जुन अरूले देखेको छैन अहिलेसम्म, त्यस्तो कुराहरू चाहिँ के छ आकाश?
मलाई पढाइ सँगसँगै यो गेमहरूमा एकदम रुचि छ। गेमहरू भन्दा पनि खासमा मलाई भलिबल एकदम मनपर्ने गर्दछ सानैदेखि। र भलिबल खेल्दा जति मलाई पढाइमा पढ्दा रमाइलो लाग्छ त्यति नै रमाइलो लाग्दछ। र आफू पढाइ सँगसँगै आफ्नो खेललाई पनि अगाडि बढाउनेछु भन्ने आशा छु।
भनिसकेपछि अहिलेसम्म आफूसँग भएको कुराहरू लुकाएर राख्नु भएको छैन तपाईँले, होइन दिपिका?
होइन, राखेको छैन। हजुर।
अनि तपाईँको के छ, जब पढाइमा त राम्रो अङ्क तपाईँले पनि ल्याइरहनु भएको छ, पढाइका अलावा चाहिँ होइन दिपिकामा चाहिँ यो चिज पनि छ जुन दिपिकाले अहिलेसम्म देखाएको छैन भन्ने कुरा?
हजुर। मलाई लाग्छ म माथि एक्टिङ र डान्सिङ गर्ने स्किल चाहिँ पढाइ जति राम्रो छ त्यति नै छ। र मलाई लाग्छ यदि मैले डान्स र एक्टिङमा पनि पढाइ जति फोकस गर्ने भने I will be a good dancer अरू एक्टर।
भनेपछि एउटा एक्टर तपाईँभित्र लुकेको छ अनि डान्सरको पनि एउटा किडो भन्छ नि, त्यो पनि तपाईँभित्र लुकेको छ भने अब पढाइमा त तपाईँ अब हुनुहुन्छ नै।
हजुर। हजुर।
तिनवटा कुरा तपाईँको अहिलेको लागि चाहिँ बराबरमै छ भनौँ न, होइन?
हजुर, बराबर।
अब एउटा कुरा अर्को कस्तो भने हामीसँग सबैसँग सफलतापछिको, होइन, अनि हामी सफलतापछिको एउटा खालको हामीले योजना बनाउँछौँ नि, यो सफलता प्राप्त गरेपछि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर।
हजुर।
यदि त्यो सफलता मिलेन, हामीले त्यो सफलता पाउन सकेनौँ, त्यसपछिको प्लानिङ चाहिँ हामीले गर्छौँ कि गर्दैनौँ? तपाईँहरूले चाहिँ त्यो सफलताको पछाडिको प्लानिङ गरिरहँदाखेरि, होइन, एसई पछि म यो गर्छु त्यो गर्छु, यो
हजुर।
हजुर।
पढ्ने त्यो पढ्ने मेरो चाहना छ भन्नुहुन्छ नि।
हजुर।
अब सबैको राम्रो मार्क्स सोचेर पनि नआएको तपाईँहरूले पनि देख्नु भएको छ।
हजुर।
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 हो, त्यति बेला धेरै साथीहरू फ्रस्ट्रेट हुनुहुन्छ, डिप्रेसनको शिकार हुनुहुन्छ,
हजुर।
हजुर।
अनि फेलरहरूले पनि सपना देख्छन् कि देख्दैनन् तपाईँहरूको विचारमा?
मेरो विचारमा एकदम देख्छन्, किनकि फेल भयो भन्दैमा हामीले लाइफबाट त हार खानु हुँदैन नि।
एकदम देख्छन्।
एउटा विषयमा फेल भयो भने हामी अर्को जोनतिर गएर आफ्नो स्टडीलाई अगाडि गराउन सक्छौँ। आफूले जुन पढ्न चाहेको विषय पढ्न नपाए नि अरू विषयमा पनि मेहनत गरेर राम्रो ल्याउन सक्छौँ र पछि भविष्यमा गएर फेरि आफूले चाहेको विषय कन्टिन्यू पनि त गर्न सक्छौँ। एकचोटि फेल खायो भन्दैमा हार मान्नु हुँदैन यो।
आकाश, तपाईँ के थप्न चाहनुहुन्छ त्योमा?
उहाँले मेरो मित्रले भनिसक्नुभयो, त्यही पनि के भन्न चाहन्छु भने जीवन सफलता मात्र हुँदैन, कहिलेकाहीँ हार पनि खानुपर्दछ। हामीले हार खायौँ भन्दैमा हरेस खानु, हामीले हार खायौँ भन्दैमा यो झोक्र्याउने, फ्रस्ट्रेट हुने काम गर्नु हुँदैन। कुनै एक यदि एक ढोका बन्द हुन्छ भने 10 झ्याल खुल्छन् होला भन्ने मेरो मान्यता छ। हामीले एक ठाउँमा गर्न नसके के भयो, आजभोलि गर्नेलाई कहीँ पनि कमी छैन। यदि आफूले चाहेको विषय नपढ्न पाए पनि, चाहेको काम नगर्न सके पनि अरू काममा आफूले पुरै मन लगाएर राम्रो काम गर्ने भने सबै ठाउँमा त्यति नै महत्त्व छ भन्ने म भन्छु।
हजुर, जस्तो तपाईँहरू अहिले अब एसई दिने तयारीमा हुनुहुन्छ,
हजुर।
हजुर।
होइन? अब तयारी धुमधामका साथमा गरिरहनु भएको छ, तपाईँहरूले लागे अनुसारको गरिरहनु भएको छ, राम्रो रिजल्टको पर्खाइमा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ।
हजुर।
तर त्यो रिजल्ट पछि अब हामी के गर्छौँ भन्ने कुरा रिजल्ट आएपछि मात्रै सोचिरहनु भएको छ या अहिले पनि रुचि छ कि तपाईँको यो सेक्टर मेरो चाहिँ अब म अँगाल्छु, यो लाइनतिर म समात्छु, यो सब्जेक्ट पढ्छु भन्ने कुरा चाहिँ के छ?
हजुर।
मलाई चाहिँ अहिलेदेखि नै छ, म रिजल्ट राम्रो ल्याउनेछु भन्ने आश त पक्कै नै गरेको छु। त्यो सँगै आफ्नो रिजल्ट सँगसँगै आफ्नो जीवनमा केही राम्रो गरेर आफ्नो स्कुलको नाम, आफ्नो बुबाआमाको नाम र आफ्नो देशको नाम अगाडि बढाउन चाहन्छु। रिजल्ट त अब आउने नै गर्दछ, हामीले त्योभन्दा अगाडि नै प्रिपरेसन गरेर राख्नुपर्दछ। प्रिपरेसन गऱ्यो भने हामीलाई आउँदो समयमा सजिलो हुन्छ।
हजुर।
त्यसैले म रिजल्टभन्दा अगाडिदेखि नै आफ्नो पूर्ण तयारी दिनेछु भन्ने।
जस्तो त्यो कुरा एउटा रह्यो,
हजुर।
हजुर।
तपाईँहरू तयारी गरिरहनु भएको छ, योमा कुनै कम्प्लेन छैन।
हजुर।
हजुर।
तर मेरो भनाइ के हो भने अब तपाईँ इन्टर चाहिँ के पढ्ने, ब्याचलर के पढ्ने, कुन सब्जेक्ट चुज गर्ने, तपाईँको लाइन चाहिँ के हुने, त्यो तपाईँले चाहिँ सोचिरहनु भएको छ कि छैन? मेरो भनाइ यो हो, के सोच्नु भएको छ?
हजुर, सोचिरहेको छु। मैले एससी पछि चाहिँ साइन्स पढ्ने सोचिरहेको छु, किनकि साइन्स पढेर म एउटा डक्टर बन्न चाहन्छु। मलाई लाग्छ अहिले यहाँ हाम्रो देशमा डक्टरहरू राम्रा छन्, तर हाम्रो आवश्यक स्रोत र साधनका कारण धेरै मानिसहरू अहिले बिरामी भइरहेका छन्, तिनीहरूले राम्रो उपचार पाउन सकेका छैनन्। यदि मलाई लाग्छ यदि मैले इन्टरपछि या इन्टरभन्दा अगाडि साइन्स पढेर डक्टर बन्यो भने चाहिँ अवश्य पनि म आफ्नो देश र आफ्नो देशवासीका लागि केही गर्न सक्छु, केही राम्रो कुराहरू पत्ता लगाउन सक्छु अथवा तिनीहरूलाई राम्रो उपचार दिन सक्छु भन्ने मलाई लाग्छ।
भनेपछि उहाँले चाहिँ साइन्स चुज गर्नुभएको छ। ठ्याक्कै आकाशले के गरिरहनु भएको छ अहिले, के सोचिरहनु भएको छ या रिजल्ट आएपछि मात्रै सोध्छु भन्ने छ?
मैले पनि सोचिसकेको छु। भन्नुपर्दा म 11मा चाहिँ मैले पनि साइन्स लिने विचार गरेको छु। साइन्स लिएर मलाई चाहिँ इन्जिनियर बन्ने, सानैदेखि नै मलाई इन्जिनियर बन्ने सपना थियो। म त्यो इन्जिनियरतर्फ लाग्नेछु र आफ्नो देशको यो आजभोलि विकासका पूर्वाधार बढ्दै गइरहेका छन्, विकास पनि भइरहेको छ, तर यही विकासको क्रममा ढिलो हुने, ठेकदारहरू काममा काम नगरिदिने, अनि आफ्नो यो इन्जिनियरहरू आफूले आफूले राम्रो इन्जिनियरहरू भने विदेश पलायन भइरहेछन्, तर यहाँ थर्ड क्लास मात्र यहाँ बसिरहेछन्। त्यही कमी कमजोरीलाई म आफू राम्रो इन्जिनियर बनेर त्यो कमी कमजोरीलाई कम गर्न चाहन्छु र आफ्नो देशमा विकासको कामलाई छिटो अनि राम्रो गराउन चाहन्छु। त्यही छ मेरो।
भनेपछि एउटै सब्जेक्ट लिएर पाटो चाहिँ फरक छ, त्यहाँनिर बाटाहरू तपाईँहरूका फरक छन्
हजुर,
हजुर,
है। म कार्यक्रममा छोटो ब्रेक लिन्छु, ब्रेकपछि फेरि आउनेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र आज शुक्रबारको दिनमा हामी विद्यार्थी अनि विद्यालय, अभिभावक र उहाँहरूको समग्र शिक्षा प्रणालीको विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ आज माउन्ट शैपाल इङ्ग्लिस स्कुल जुन धनगढी 13मा रहेको छ, त्यहाँबाट दुईजना विद्यार्थी हुनुहुन्छ, आकाश मल्ल र दिपीका भट्ट। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
धन्यवाद सर।
आकाश, अब के चाहिँ कुरा गरौँ भने शिक्षा प्रणाली भन्छ नि हाम्रो, जुन हामीले पढिरहेछौँ, तपाईँलाई पढाइ राम्रो लागिरहेछ, स्कुलको वातावरण राम्रो लागिरहेछ होइन, तर पनि हामीले पढिरहेको शिक्षा प्रणाली जुन छ नि, यो तपाईँलाई कस्तो लाग्छ?
हजुर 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 हजुर।
एकदमै गजब छ या सुधार्नुपर्छ, अबका दिनमा चाहिँ चेन्ज आउनुपर्छ भन्ने लाग्छ?
हामीले पढ्ने यो शिक्षा प्रणाली चाहिँ अहिलेसम्म त राम्रै छ, तर अझ आउने समयमा चेन्ज गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किनकि अब दुनियाँ, किनकि विश्वका थुप्रै देशहरूमा शिक्षा धेरै अगाडि बढिसकेको छ, तर हाम्रो देशमा भनेको अहिले उनी विकसित देशका धेरै पछिको शिक्षा हाम्रो देशमा अहिले चलिरहेको छ। हामी अहिले शिक्षामा राम्रो शिक्षा प्रणाली राम्रो किसिमको ल्याएर विद्यार्थीहरूको मनसाय पनि बदल्ने अनि विद्यार्थीहरूमा उत्सुकता ल्याउने काम यस्तै गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
जस्तो तपाईँको स्कुलमा तपाईँहरूले पढिरहेको चाहिँ कसरी पढिरहनुहुन्छ बिहानदेखि बेलुकीसम्म?
हजुर, बिहान चाहिँ हाम्रो चाहिँ एक्स्ट्रा क्लासेस हुने गर्दछन्, जसले हामीलाई अब पढाइमा पनि अगाडि बढाउन हेल्प गरिरहेछ। अनि हाम्रो स्कुल चाहिँ 10 बजीदेखि लाग्ने गर्दछ।
हजुर।
10 बजीदेखि चाहिँ 4 बजीसम्म चाहिँ हामीहरूको चाहिँ स्कुल रुटिन हो। अनि 4 बजीदेखि फेरि वान एक्स्ट्रा पिरियड फेरि हुन्छ 5 पिएमसम्म भइसकेपछि। अनि हामीहरू चाहिँ बिहान एकदम स्कुललाई मात्र पढ्छौँ है र एक्स्ट्रा क्लासेसहरूमा पनि एकदम आफ्नो फुल फुल मेहनत लगाएर गर्दै गरिरहेका छौँ। र स्कुल वातावरण यति राम्रो छ कि हामीलाई त्यहाँ बस्दा कुनै पनि नराम्रो भन्ने कुरा भएको लाग्दैन।
भनेपछि अब तपाईँको टिचरले तपाईँलाई लिएर आउनु भएको छ, उहाँले पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ,
हजुर
हजुर
सजेसन दिँदाखेरि चाहिँ के दिनुहुन्छ? तपाईँले राम्रो कुराहरू त सबै भन्नुभयो
हजुर
हजुर
स्कुलको होइन, सजेसन चाहिँ के छ तपाईँको?
सर।
हाम्रो स्कुलले यो चिज मात्रै गर्न सक्यो भने सुनमा सुगन्धै हुने थियो।
हाम्रो स्कुलले चाहिँ अलिकति टेक्नोलोजीलाई आफ्नोमा एड गर्यो भने हाम्रो स्कुलमा सुनमा सुगन्ध थपे जस्तै हुनेछ, किनकि अहिले टेक्नोलोजी हो र हाम्रो स्कुलमा टेक्नोलोजी छ छैन भन्ने कुरा होइन, तर अहिले हामी देख्छौँ, हामी हेर्ने गर्छौँ भिजुअलबाट स्टडी गराइने हुन्छ। अगर यदि त्यो गर्यो भने हाम्रो स्कुलमा अझ राम्रो शिक्षा, क्वालिटी एजुकेसन डेभलप हुने थियो।
तपाईँको विचारमा दिपीका, अब तपाईँ पनि पढिरहनु भएको छ, स्कुललाई सजेसन पनि भइसक्यो, राम्रो पक्ष आकाशले भनिसक्नुभयो
हजुर हजुर
हजुर
होइन, तर हामीले पढिरहेको जुन शैक्षिक प्रणाली छ नि, शिक्षा हाम्रो जुन छ, पढाइ हुने तौर तरिकाहरू जुन छ, कति कति उपलब्धिमूलक रहन्छ हाम्रा र हामी विद्यार्थीहरूका लागि?
हजुर हजुर हजुर। मलाई लाग्छ हामीले पढेको शिक्षा प्रणाली हाम्रा लागि 95% उपलब्धि हुनसक्छ, किनकि हामीले अहिले हर विषय हर सेक्टरमा युज हुने शिक्षा प्रणाली पढिरहेका छौँ। हामीलाई हामीले पढिरहेका छौँ। जस्तै हामीले साइन्स, म्याथ यिनीहरूलाई एज अ कम्पलसरी विषय पढिरहेका छौँ, जसका कारण हामी भोलि एउटा सेक्टरमा फेल खाएर पनि अर्को सेक्टरमा राम्ररी अध्ययन गर्न सक्छौँ र हामी राम्रो पाउन सक्छौँ। त्यसैले मलाई लाग्छ यो 95% इफेक्टिभ छ।
जस्तो हामी पढ्छौँ, पढेका कुराहरू पनि बिर्सिहाल्छौँ होइन?
हजुर।
अब यो कुराहरूलाई चाहिँ एउटा जीवन्त राख्नका लागि, पढाइ सँगसँगै पढाइलाई सधैँभरि आफ्नो साथमा रहनको लागि र त्यो शिक्षाले जीवन्त हामीलाई चाहिँ काम लाग्ने गरी गर्नको लागि चाहिँ के गर्न जरुरी छ?
हामीले त्यो पढेको कुराहरूलाई व्यवहारमा उतार्न जरुरी छ, किनकि यदि हामी एज अ इक्जाम्पल सिक्छौँ भने त्यो हाम्रो लागि धेरै समयसम्म उपलब्धिमूलक हुनसक्छ। पढेका कुरा हाम्रो दिमागले त्यति क्याप्चर गर्छ तर छिटै बिर्सिहाल्छ। तर हामीले जस्तै कुनै इक्जाम्पल, कुनै इभेन्टहरूमा त्यो कुरालाई चाहिँ लगायो भने हाम्रो एज अ लाइफ टाइम हामीसँग याद मेमोरीको रूपमा रहन्छ।
थ्योरी सँगसँगै प्र्याक्टिकल कुराहरू चाहिँ बढी हुनु पर्यो होइन?
हजुर।
जे थ्योरी हो त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ
प्र्याक्टिकलमा
प्र्याक्टिकलमा व्यवहारमा जाने।
तपाईँले पढिरहेको कुराहरू चाहिँ बढी जस्तो थ्योरी अर्थात् सैद्धान्तिक हुन्छ कि प्रयोगात्मक प्र्याक्टिकल त्यो बढी हुन्छ, के हुन्छ तपाईँहरूले पढिरहँदा?
पढिरहँदा हाम्रो 50-50 नै हुन्छ। एजुकेसन प्र्याक्टिकल, थ्योरिटिकल पनि 50 हुन्छ, प्र्याक्टिकल पनि 50 हुन्छ। हरेक थ्योरी र प्र्याक्टिकलमा इक्वल इम्पोर्टेन्स दिएको हुन्छ।
भनेपछि यहाँनिर चाहिँ बराबरी छ, त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूलाई सहज छ।
हजुर।
अब थोरै कुरा गरौँ पारिवारिक वातावरणको होइन?
हजुर।
अब तपाईँ मामा घरमा बसेर पढिरहनु भएको छ, तपाईँ घर नजिकै स्कुल छ र हामी जो जहाँ जसरी बसे पनि तर पहिलो कुरा भनेको हाम्रो अभिभावकले चाहिँ हामीबाट के चाहन्छ भन्ने कुरा हो।
हजुर। हजुर। हजुर।
आकाश, तपाईँको अभिभावकले तपाईँबाट के चाहन्छ?
मेरो अभिभावकले मबाट के चाहन्छ भने चाहिँ म चाहे जुनसुकै सेक्टरमा जाउँ, जहाँ जाउँ, जहाँ राम्रो लाग्छ त्यहाँ जाउँ, तर भोलि भविष्यमा गएर आफ्नो खुट्टामा आफै उभिउँ भन्ने चाहन्छन्, आफू एक इज्जतदार नागरिक बन्नु भन्ने चाहन्छन्। उहाँलाई त हाम्रो भलो नै चाहनुहुन्छ भन्ने मैले सोचेको छु र म पनि उहाँको आशालाई निराशामा परिणत गर्ने छैन भन्ने मलाई लाग्छ।
अनि दिपीका, तपाईँको चाहिँ के छ?
मेरो अभिभावकले सानैदेखि चाहनुहुन्छ कि म एउटा अहिलेको समयको एउटा असल नारी बन्नु, असल महिला बन्नु, जसले अरूलाई पनि प्रेरणा दियोस्। जस्तै अहिले पनि हाम्रा कतिपय ठाउँमा महिलाहरू पिछडिएका छन्। मेरो अभिभावकहरू चाहनुहुन्छ कि ती महिलाहरू पनि मबाट केही प्रेरणा लिएर आफू अगाडि बढुन्, आफ्नो खुट्टामा उभिउन्, आफ्नो जीवन सुधार्न आफै लागि परुन् र आफ्नो जीवनमा राम्रो इन्सपिरेसन लिएर उपलब्धि प्राप्त गर्नु।
त्यो तपाईँहरूलाई चाहिँ उहाँहरूले चाहिँ फिल गराउनु नै भएको छ या उहाँहरूको बुझाइ तपाईँले बुझ्नुभयो?
मैले फिल नै गराउनु भएको छ जस्तो।
उहाँहरूको बुझाइ हामीले बुझेको, मतलब उहाँहरूको चाहना हामीतर्फ आएको।
ओहो, तपाईँहरूको अभिभावकको चाहना तपाईँले बुझ्नु भएको छ।
हजुर।
उहाँहरूले कहिले भन्नुहुन्छ जुन एउटा चाहना त त्यो हो, तर आकाश तिमी यो नै बन्नुपर्छ, दिपीका तिमी यो नै गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले गर्नुहुन्छ कि हुन्न? एउटा फोर्स जस्तो एउटा हुन्छ नि, एउटा यो प्रति चाहिँ बढी लगाव दियो है, तिम्रो यो मिलिरहेको छैन, त्यो भइरहेको छैन भन्ने कुरामा चाहिँ।
हजुर। उहाँले
त्यस्तो त हुँदैन, तर कतिखेर हामीहरू कुनै गलत काम गरिरहेको छ भने यस्तो नगर, यो बाटोमा जाँदा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ भनेर सजेसन चाहिँ दिनुहुन्छ। तर उहाँले हरेक ठाउँमा हामीलाई एज your choice, तिमीले अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई सिकाउनुहुन्छ।
अब धेरैको हकमा के हुन्छ भने कतिको हकमा चाहिँ मलाई फ्यामिलीले चाहिँ एकदमै निरीक्षण गर्नुहुन्छ होइन, हरेक कुरामा चाहिँ डाँट्नुहुन्छ, हरेक कुरामा चाहिँ आफ्नै वरिपरि राख्नुहुन्छ।
हजुर। हजुर।
तर तपाईँहरूकोमा चाहिँ त्यो अवस्था छैन, तपाईँहरू आफूले चुज गर्न पाउनुहुन्छ।
हजुर।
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 हामी आफूले चुज गर्दाखेरि कहिलेकाहीँ चाहिँ गलत बाटो अपनाउन सक्ने उपाय चाहिँ के हुन्छ? जस्तो गलत बाटो अपनाउन सक्ने एउटा खालको सम्भावना चाहिँ कतिको हुन्छ उपायभन्दा पनि?
मलाई लाग्छ त्यो गलत बाटो अपनाउने सम्भावना चाहिँ एउटा साथीहरूको लैलैमा लाग्नु। हामीले आफ्नो चोइस बुझेर कुनै पनि बाटो लिनुपर्छ, नत्र कि दुनियाँलाई हेरेर या साथीहरूले यस्तो गर्दैछ मैले पनि यस्तै गर्नुपर्छ भन्ने कुरालाई फोकस गर्नुभन्दा नि हामीले आफ्नो लागि के सही हो र आफ्नो भविष्य के गर्दा राम्रो हुन्छ भन्ने कुरामा फोकस गर्नुपर्छ। मलाई लाग्छ साथीहरूको लैलैमा लागेर धेरै सम्भावना हुने गर्दछ।
आकाश, तपाईँको विचार के छ? मैले दिपिकाको विचार मात्रै लिइरहेको छु ब्याक टु ब्याक।
हजुर, मेरो पनि विचारमा के छ भने चाहिँ यो सम्भावनाहरू साथीहरूको लय लयमा लागेर अनि अरूको आफूभन्दा ठुलोको भनाइहरू नमानेर हुने गर्दछ। कतिपय ठाउँमा प्राय छोराछोरीहरूले आमा बुवाले भन्दा ह्या तपाईँहरूलाई के थाहा छ, हामीलाई थाहा छ सब भन्ने गर्छन्। तर म उहाँहरूलाई के सजेसन दिन चाहन्छु भनेपछि हामीहरू उहाँले कम पढ्नु भएको होला, त्यो कुरा अलग छ, तर उहाँले हामीभन्दा बढी जीवन बिताउनु भएको छ, उहाँहरूलाई हामीभन्दा बढी एक्सपिरियन्स छ।
एक्सपिरियन्स।
तर उहाँहरूको सजेसनलाई लगाउँ र कुनै बाटोमा हामीले नराम्रो बाटो लग्यो भने आमा बुवाको सजेसनहरू हामीले मान्नुपर्दछ, किनकि सबै ठाउँमा हामी सही हुन्छ भन्ने हुँदैन। यो जीवनको बाटोमा हामीलाई कहिले खस्न सक्छौँ, कहिले हामी चाहिँ सक्सेसतिर जान सक्छौँ, कहिले चाहिँ फेल हुन सक्छौँ। तर त्योमा हामीले नहिचकिचाई आफ्नो आमा बुवाको साथमा आफ्नो घर परिवारलाई लगेर आफूलाई आफूसँगै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो राय रह्यो।
एउटा रमाइलो कुरा गरौँ।
हजुर।
मेरो फ्यामिलीमा मलाई चाहिँ अहिले पनि भन्नुहुन्छ कि तिमीले बुक समाएकै देख्दैन म भनेर, त्यो स्कुलमा पढ्दाखेरि पनि भन्नुहुन्थ्यो, कलेज पढ्दाखेरि पनि भन्नुहुन्थ्यो होइन।
हजुर।
हजुर
अहिले त्यो बिस्तारै हराएको छ भनौँ न।
हजुर।
अब तपाईँहरूलाई चाहिँ अब तपाईँहरू त पढिरहनु भएको छ, त्यो पनि अब राम्रो मार्क्स लिइरहनु भएको छ होइन।
हजुर।
हजुर,
अनि तपाईँहरूलाई चाहिँ कतिको भन्नुहुन्छ कि बुक चाहिँ कतिखेर समात्ने हो, अर्थात् किताब चाहिँ कति बेला पढ्ने हो भन्ने कुरा चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न, कि त्यो मौकै दिनुहुन्न तपाईँहरू, पढ्या पढै हो?
एकदम गर्नुहुन्छ, भन्नुहुन्छ हामीलाई।
हो।
कुनै कहिलेकाहीँ के हुन्छ भने चाहिँ हामीहरू साथी खेल्न पायो भन्दैमा, यस्तो गरेर काहीँ घुम्न गयो भन्दैमा केही मतलब नगर्ने, आफ्नो पढाइतिर छोडेर त्यतिखेर चाहिँ एकदम सम्झाउनुहुन्छ।
टिभी हेरेर।
हजुर
यही नै हो।
हजुर
यही नै हो।
जस्तो अब दिपीका पढि पनि रहनु भएको छ होइन, धेरै जस्तोको हकमा के हुन्छ भने छोरी मान्छे भइसकेपछि आमाले छोरी यस्तो गरिदेऊ न उस्तो गरिदेऊ न भनेर त्यो काम अराउने हुन्छ।
हजुर।
हजुर
तपाईँको मम्मीले चाहिँ तपाईँलाई यस्तो कुराहरूमा चाहिँ कतिको अल्झाउनुहुन्छ?
भन्नुपर्दा मेरो मम्मी यस्तो कुरामा ज्यादा अल्झ्याउनु हुँदैन, किनकि उहाँ हाउसवाइफ हो र घरको काम उहाँलाई ज्यादा धेरै गर्न मनपर्छ। म चाहिँ स्कुलबाट जाने, खाना खाने, किताब पढ्नेमै व्यस्त भइरहेको उहाँलाई कहिले पनि मलाई किताब पढ्न लागेको देखेपछि यसरी काम गर भनेर डिस्टर्ब गर्नु चाहिँ हुन्न, तर कहिलेकाहीँ यसरी यो काम गर्दा राम्रो होला, हल्का तिम्रो जीवनको लागि राम्रो होला भनेर यसरी सिकाउनु चाहिँ हुन्छ, तर यति फोर्स चाहिँ गर्नुहुन्न।
पक्कै पनि फोर्स गर्नुहुन्न भनेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर फ्री छ, एउटै टार्गेट तपाईँहरूको अहिले छ, मार्क्स कसरी राम्रो ल्याउने, त्यसैका साथमा तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हजुर। हजुर।
हजुर हजुर।
र दैनिकको बारेमा पनि कुरा गरौँ।
हजुर।
दैनिकी तपाईँहरूको कति बेलाबाट सुरु हुन्छ र कति बेला चाहिँ एन्डिङ हुन्छ? आकाश, तपाईँबाट सुरु गर्छु।
मेरो चाहिँ दैनिकी भन्दाखेरि बिहान 5 बजीदेखि नै सुरु हुन्छ। 5 बजी उठ्यो, अब हातमुख धोयो, सबै दिन दैनिक कार्यको त्यही कार्य गऱ्यो। अनि बिहान उठ्ने बित्तिकै अनि एकछिन चिया खाएर अनि किताब पढ्न थाल्यो। किताब पढ्न थालेपछि एकछिन बस्दाखेरि स्कुल टाइम भइहाल्छ। स्कुल टाइममा गयो अनि पढ्यो। अनि पढिसकेपछि फेरि एक्स्ट्रा क्लास पढिसकेपछि स्कुल टाइम भइहाल्छ, हाम्रो लगत्तै हुन्छ। अनि स्कुल टाइम भएपछि अनि 5 बजीसम्म चाहिँ स्कुलमै हुन्छौँ हामीहरू। अनि पछि 5 बजेपछि गएर एकछिन एकछिन खेल्नु पनि पर्छ, कहिले काहीँ यस्तो लाग्छ, खेल्छौँ। अनि खेलेपछि अनि साँझतिर आएर खाना खायो, खाना खाएर एकछिन किताब पढ्यो र एकछिन टिभी पनि हेर्ने गर्दछौँ र साँझ 11 बजीसम्म यस्तै दैनिकी बित्छ होला।
5 बजेदेखि 11 बजेसम्मको सेड्युल पुरै प्याक छ तपाईँहरूको।
हजुर
हजुर।
दिपीका, तपाईँको पनि ठ्याक्कै त्यही हो, 5 देखि 11 नै हो?
हजुर, मेरो नै उसको भन्दा मेरो 1 घन्टा अगाडि स्टार्ट हुन्छ, किनकि मेरो सानैदेखि बिहानै आमैसँगै उठ्ने बानी रहेको हुनाले म बिहान 4 बजी नै उठ्ने गर्छु। फेरि आफ्नो नित्यकर्म गरेर म किताब, कपी, होमवर्क यस्तो नोटहरू बनाउने गर्छु। फेरि स्कुल जाने टाइम भइहाल्छ, चिया नास्ता गरेर स्कुल जाने गर्छु। आकाशले भने जस्तै 5 बजेसम्म त हामी स्कुलमै व्यस्त हुन्छु। 5 बजीबाट घर आएर म हल्का रेस्ट गर्न साथसाथै हल्का इन्टरटेनमेन्टको लागि टिभी पनि हेर्ने गर्छु। टिभी हेरिसकेपछि हल्का साँझको खाना पकाउँदाखेरि मम्मीको हेल्प गर्छु। अरू त्यसपछि खानासाना खाइसकेपछि पढेर साथै राति 11 बजी नै सुत्ने।
24 घन्टामा 18 घन्टा आकाशले आफ्नो उसमा बिताउनुहुन्छ, तपाईँ 19 घन्टा बिताउनुहुन्छ।
हजुर
हजुर।
अनि अब यो तपाईँहरूको पढाइकै लागि बिताइरहनु भएको छ यसरी।
हजुर।
हजुर
के पढ्दाखेरि यत्रो टाइम चाहिन्छ या हामीले छोटो समयमा पनि राम्रो मार्क्स ल्याउन सक्छौँ, या पढ्ने समयका कुराहरू पनि होलान्, हामीले यो समय पढ्दाखेरि एकदमै राम्रो हुन्छ, यो
हजुर।
हजुर।
समयमा पढ्दाखेरि त्यति धेरै दिमागमा आउँदैन, घुस्दैन भन्ने कुराहरू, त्यस्तो टाइमिङ हेरेर पढ्नुहुन्छ कि के हुन्छ तपाईँहरूको?
हजुर। हजुर। हजुर, टाइमिङ हेरेर नै पढ्ने गर्छु। यहाँबाट जस्तै साँझको टाइम 8देखि 11 चाहिँ त्यो म्याथहरू, अप्सनल म्याथहरू, अकाउन्टहरू प्र्याक्टिस गर्नको लागि चाहिँ सुइटेबल हुन्छ, किनकि साँझतिर हाम्रो दिमाग एकदमै दिनभरिको कामकाज गरेर पुरा लोड भइसकेको हुन्छ नि, माइन्ड रिफ्रेस हुँदैन।
हजुर।
फेरि 11 बजेर सुतेर बिहान उठ्दाखेरि चाहिँ हाम्रो माइन्ड एकदम रिफ्रेस भइसकेको हुन्छ। हामी जुन नयाँ कुराहरू सजिलैसँग आफ्नो हाम्रो दिमागले पनि क्याप्चर पनि गर्न सक्छ, हामी सजिलैसँग पढ्न पनि सक्छौँ। त्यसमा मलाई लाग्छ हामीले टाइमिङ हेरेर नै पढ्नुपर्छ।
तपाईँ कति बेला पढ्नुहुन्छ?
म चाहिँ बिहान नै पढ्छु।
पढ्ने कुराहरू चाहिँ बिहान पढ्नुहुन्छ, नोटहरू चाहिँ बेलुकी गर्नुहुन्छ।
प्र्याक्टिस चाहिँ साँझ। हजुर।
आकाश, तपाईँ के गर्नुहुन्छ?
मेरो पनि पढ्ने काम बिहान हुन्छ, किनकि बिहान याद गर्दा माइन्ड फ्रेस पनि भएको हुन्छ र याद गर्दा छिटो याद हुने, अनि साँझ चाहिँ दिनभरिको पढाइ थकानले गर्दा त्यस्तो पढ्न मन नलाग्ने, बरु एक्सर्साइजहरू गर्दाखेरि हल्का आफ्नो मनमा पनि उत्साह आउने यस्तो गर्ने हुँदैछ।
हजुर।
भनेपछि अब तपाईँहरू 18-19 घन्टासम्म दैनिक रूपमा लागिरहँदाखेरि स्कुल अनि घर, त्यो पनि टोटल्ली एउटा विद्यार्थी जीवन मजाले तपाईँहरूले बिताइरहनु भएको छ। मलाई लाग्छ चाहिने भन्दा बढी तपाईँहरू अझ मेहनत गरिरहनु भएको छ, होइन?
हजुर। हजुर हजुर।
तर अब यहाँनिर अर्को कुरा भनेको अब यसरी अपडेट भइरहँदाखेरि उतापट्टि समाजको बारेमा, समाजमा के भइरहेछ, देशमा के भइरहेछ, यो अपडेट कतिको लिइरहनुहुन्छ या लिने वातावरण चाहिँ तपाईँहरूलाई छ कि छैन अब यो?
हजुर। हजुर।
एकदमै छ भन्नुपर्दा अब हामी अब टिभी पनि हेर्ने गर्दछौँ होइन। टिभीमा एकदमै देशका भइरहेका खबरहरू, समाजमा भइरहेको खबरहरू त उस्तै नै थाहा भइराखेको हुन्छ। अनि देशमा भइरहेको खबर चाहिँ हामीले टिभी मार्फत एकदमै लगिरहेको छौँ। आजभोलि सिमानाको बारेमा एकदम भइरहेको छ, अनि प्रदेश प्रमुखहरू चेन्ज भए होइन, यस्तै यस्तै कुराहरू हामी टिभीबाट एकदमै लग्ने गर्दछौँ न्युजहरू, किनकि हाम्रो न्युज भनेको हाम्रो आफूलाई मात्र नभई हाम्रो विषयहरूमा पनि काम लाग्ने गर्दछ। एकदम सोसल यस्तोमा हाम्रो बाहिरी ज्ञानहरू पनि लाग्नुपर्दछ भन्ने अब मनसाय बोकेर मैले चाहिँ यस्तो लाग्ने गर्दछु।
जस्तो अब टिभीकै कुरा गरौँ यहाँनिर थोरै है,
हजुर।
हजुर
हजुर।
अब पढिरहनु भएको हुन्छ, अब एकछिन माइन्ड पनि फ्रेस गर्नु पर्यो,
हजुर। फ्रेस गर्न।
हजुर।
त्यसको लागि अब ठ्याक्कै सुरुमै रिमोट समातिसकेपछि नढाँटिकन भन्नुहोस्, के चाहिँ तपाईँले खोल्नुहुन्छ टिभीमा?
हजुर।
म अब भन्नु त हेर्नु त सुरुमा फिल्म नै खोल्ने गर्दछु होइन, यदि राम्रो नआएको भएपछि न्युज चाहिँ, अनि त्यसपछि सेकेन्ड अप्सनमा चाहिँ न्युज नै हेर्ने गर्दछु।
न्युज हेर्नुहुन्छ।
हजुर।
हजुर
हजुर।
अनि दिपीका?
हजुर, अब यसरी टिभी हेर्नुपर्दा मलाई चाहिँ टिभी सो हेर्न धेरै मन पराउँछु। त्यसैले म टिभी सो नै पहिले लगाउँछु। यदि टिभी सोमा यति इन्ट्रेस्टिङ कुरा आएको छैन फेरि म म्युजिकतिर जान्छु। यदि म्युजिकमा पनि इन्ट्रेस्टिङ आएको छ भने लास्ट अप्सन चाहिँ न्युजमा जान्छु।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ र अन्तिममा एउटा रमाइलो कुरा, रमाइलो प्लस यसमा चाहिँ असाध्यै तपाईँहरूले ज्ञानगुणका कुराहरू दिनुहोला, म यही आशा लिन्छु।
हजुर।
र जीवनमा सबै खुसी हुँदैन, सबै दुखी हुँदैन, होइन?
हजुर
सबैको जीवन एउटा सङ्घर्षमा बितिरहेको हुन्छ। कसैले सोचेभन्दा राम्रो बिताइरहनु भयो होला हाम्रो नजरमा, तर उहाँले के
हजुर।
हजुर
गरिरहनु भएको छ, कसैको हामीले देखिरहेको हुन्छौँ असाध्यै दुःख पाएको, सङ्घर्ष गरिरहेको देखिन्छ।
हजुर।
तपाईँहरूले अहिलेसम्म बुझेको अवस्थामा जीवन के हो?
मलाई लाग्छ जीवन सङ्घर्ष नै हो, किनकि यदि सङ्घर्षले नै हामीलाई सबै कुरा गर्न सिकाउँछ। हामी हेर्ने गर्छौँ धेरै सफलता पाएका मान्छेहरूको जीवनको पछाडि उनीहरूले सङ्घर्ष गरिरहेका हुन्छन्। मलाई लाग्छ यदि सङ्घर्ष गर्ने हो भने हामीलाई जीवनको असली मतलब थाहा हुन्छ। यदि हामीहरू यसो आराममा बाँचिरहेका छौँ भने हामीलाई त्यो दुःख पीडाहरू को धेरै नलेज हुँदैन। हामी त्यहीमा विलासी जीवन बिताइरहेका हुन्छौँ, जसका कारण हाम्रो जीवनप्रतिको सोचाइ र हेराइ अलग हुन्छ। यदि हामीले सङ्घर्ष गर्न सिक्यौँ भने हामी भविष्यमा आउने हर चुनौतीको लागि अगाडि बढ्न सक्छौँ, हामी उभिन सक्छौँ, हामी त्यो निडर भएर त्यसको सामना गर्न सक्छौँ। त्यसैले मलाई लाग्छ जीवनमा सङ्घर्ष गर्नु राम्रो हो।
आकाश, तपाईँ चाहिँ के थप्नुहुन्छ यहाँनिर?
म पनि भन्छु जीवन सङ्घर्षको नै बाटो हो। जीवनमा सङ्घर्ष, दुःख अनि खुसीहरू त आइरहेका हुन्छन्। दुःख र जीवन दुःख सुखकै घाम छाया जस्तै हो। जीवनमा दुःख आयो भन्दैमा हामीहरूले हरेस खाएर हार मान्नु हुँदैन। दुःख आउँछ त सुख पनि आउने गर्दछ। दुःखमा हामीले राम्ररी मिहिनेत गर्ने हो भनेपछि, हामीहरूले एकदम पक्कै नै एक दिन आफ्नो राम्रो भविष्य पाउनेछौँ। दुःखमा जीवन धेरै जस्तो मानिसले के गर्छन्, मलाई धेरै दुःख भयो, मैले केही गर्न सक्दैन, मेरो अब लाइफमा बस्नुको कुनै उ छैन। म त्यस्तो मानिसलाई के भन्न चाहन्छु भने त्यस्तो कहिले नगर्नुहोस्। यदि एउटा बाटो बन्द भएपछि अर्को बाटोतिर लाग्नुहोस्। आफ्नो जीवनमा धेरै जीवनमा गर्न चाह्यो भने धेरै कुराहरू छन्। हामीहरूले सङ्घर्ष गर्नुपर्दा डराउनु हुँदैन। सङ्घर्षमा कुनैचोटि फेल खाउँला, तर हामीले बारम्बार प्रयास गऱ्यो भने एक न एक दिन अवश्य नै सफल हुन्छौँ भन्ने चाहन्छु। त्यसैले जीवनमा सङ्घर्ष गर्न डराउनु हुँदैन, आफ्नो दुःखहरू देखेर भाग्नु हुँदैन, किनकि दुःख पछाडि नै सुख रहेको छ। यही भन्न चाहन्छु।
अब खुसी कसरी हुने, अर्थात् यो कुरामा चाहिँ आकाश र दिपिकाको एउटा एउटा बाणी भनौँ न, होइन? एउटा खुसी कसरी हुने, खुसी कसरी मिलाउने, अर्थात् जीवनमा समग्र रूपमा भन्ने हो भने खुसी कसरी हुने?
खुस मलाई लाग्छ खुसी हामी तब मात्र हुन्छ जब हामी अरूलाई खुसी पार्न सक्छौँ। यदि हामीसँग अरूलाई खुसी पार्ने क्षमता छ भने अवश्य पनि हामीहरू पनि खुसी हुन्छौँ। शान्त वातावरणमा यदि हामी कसैलाई, सम्पूर्ण मान्छेलाई आफ्नो आफ्नो केहीबाट खुसी पार्न सक्छौँ भने हामी पनि आफू त्यत्तिकै नै खुसी हुन्छौँ। हामीले अर्काको मद्दत, सेवा, धर्म गरेर खुसी मिल्छ। मलाई त्यस्तै लाग्छ।
आकाश?
मलाई भने खुसी आफ्नो सबै आधारभूत आवश्यकताहरू परिपूर्ति भएमा अनि आफ्नो बेसिक निड्ससँगै एक्स्ट्रा निड्सहरू पनि पुरा भएमा र आफूले आफूले कमाएको सक्सेस, आफू बनाएको मनी आफूमा मात्र खर्च नगरी समाजमा आफ्नो देशको लागि केही गरेमा एकदमै खुसी लाग्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि मेरो प्रश्नको जवाब यति छिटो फटाफट दिनुभयो तपाईँहरूले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँहरूको आगामी जीवनको उज्जवल भविष्यको कामना गर्छु। यहाँसम्म पुग्नुभयो, धेरै धेरै धन्यवाद। अनि तपाईँलाई सुनेर अनि हेरेर साथ दिनुहुने जति पनि तपाईँको विद्यार्थी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, तपाईँको गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु, आफ्ना गुरुवर साथीहरूलाई भन्न चाहन्छु कि म पनि हजुरहरू जस्तै हुँ। म आफ्नो काम र मेहनतले आफ्ना साथीहरू, गुरुवर्ग सबैलाई खुसी पार्न चाहन्छु र मलाई लाग्छ मेरा गुरुवर्ग र मेरा साथीहरू मेरो लागि एउटा धेरै मेरो लाइफको एउटा धेरै इम्पोर्टेन्ट व्यक्तिहरू हुन् र म उनीहरूको लागि सदा सर्वदा हाजिर हुँ।
आकाश,
अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो साथीहरूलाई एकदम अनुशासनमा रहनु होला। गुरुले भनेको कुरा, गुरु कहिलेकाहीँ गुरुले गाली गर्नु होला, कहिले राम्रो कुरा सम्झाउनु होला, त्यो कुराहरूलाई आफ्नो मनमा नलिई आफूलाई आफ्नो मनमा लिई के गर्नु होला भने यो हाम्रो लागि नै हो भन्ने, अनि यो गुरुहरू, यो गुरु राम्रो, ऊ गुरु राम्रो नभन्नु होला, किनकि सबैले हामीले राम्रै बनाउनुको लागि यस्तो मिहिनेत गरिरहेका हुन्छन्।
इक्वल
र गुरुवर्गहरूलाई के भन्न चाहन्छु भने आफू पनि विद्यार्थीहरूलाई प्रेरणा पुर्याउनु होला। एकदम हाम्रो विद्यालयमा गुरुहरू त एकदम राम्रो हुनुहुन्छ, त्यही पनि उहाँलाई अझ विद्यार्थीहरूमाथि प्रेरणा दिने काम गर्नुहोला र उनीहरूको भविष्यको बारेमा उनीहरूसँग छलफल गरी सल्लाह पनि दिनुहुन्छ हुन्छ भन्ने मलाई आशा गरेको छ।
आशा पनि छ है।
हजुर,
हस्, समयका लागि यहाँहरू दुवैजनालाई फेरि पनि धन्यवाद।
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 हजुर, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले विद्यार्थीका कुरा सुन्यौँ। समग्र रूपमा तपाईँले कार्यक्रम सुनिसक्नु भएको छ। यतिन्जेल सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु।
डराएर बसिरहेछस् त। यसलाई आफ्नै धन भन्छ ब्रो, मैले थाहा
तपाईँको र मेरो भेट पर्सि ठिक बिहान 8:15 बजे कार्यक्रम शुभ प्रभातमै हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। नमस्कार।